अब चाहिँ
बेले बेले पो खाने न सानोमा त कमिनो छानेले लिएर यो।
यत्रो फलाम बोकेर आउनुभयो। समूह कल्याणको भुवा त ठिक ओ विकासी मल लाउन बाध्य भयो। हामी जुत्ता धेरै आएर हेर्नु न साथीहरू, हातमा यस्तो भइरहेको। हेर्नुहोस् पानीले झ्याम्म झ्याम्म हालेको।
के छ बहिनीहरू?
हेलो एभ्रिवान, नमस्ते, लसो फ्याफुल्ला, it's me Kamana Thing. Welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ केही न्यू लिएर आएको छु म तपाईँहरूको माझमा, होइन? अनि हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो साथीहरू। अहिले चाहिँ के भन्छ, राखीको उसमा भदौ पूर्णिमामा चाहिँ हामी चाहिँ मेमे पोखरी जान्छौँ त। अनि त्यही भएर हामी पनि जाँदैछौँ, तर हामी चाहिँ तिनजना छ। हाई गाइज।
हेलो, नमस्ते।
हाई काले। काले, हामी तिनजना हो गाइज हिले बजारबाट चाहिँ। अनि ग्रुप चाहिँ माथि छ। अनि म चाहिँ हिँड्नै सकेन साथीहरू। जब म घरबाट निस्केको 40 मिनट जति भयो, अनि म चाहिँ फ्ल्याट भइसकेँ। तर मेरो दमदार मामा र भान्जा चाहिँ भरे सकेन भने मेरो झोला पनि बोक्छु भनेर हिँडिरहनु पर्छ। गुड केटा, गुड। गाइज, सिन चाहिँ अब खुल्दै गएको अवस्था। अनि मेरो हिले बजार चाहिँ त्यहाँ छ, हेर्नुहोस्। ब्युटिफुल हिले बजार, ब्युटिफुल कामनाको। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यो। हाम्रो काल चाहिँ ला छिटो हिँड्छ गाइज, होइन? यो त के भन्नु र। अनि मामा चाहिँ पुरै तिन चारवटा झोला बोकेर नि मलाई छोडेर हिँडिदिनुहुन्छ। के छ एक्सपेक्टेसन, कस्तो राख्नु भएको छ, कस्तो हुन्छ होला?
गाह्रो फिल पनि लागिरहेछ, तर कता कता फेरि भगवान्को दर्शन गर्न जाने हो, उहाँले नै कृपा गर्छ कि भन्ने एकदम आशावादी छ।
काले, तेरो एक्सपेक्टेसन के छ भनिदियो नि त ल, हाम्रो यात्राको बारेमा कस्तो हुन्छ होला?
के हुन्छ अब? एक्सपेक्टेसन अब नराखौँ होला, जे हो देखा जाएगा।
नराखौँ होला हो। देखा जाएगा। त्यस्तो मान्छे हो गाइज। ऊ त डन हो फेरि। बा बढिया दाइले कडै हो कि साथीहरू। ऊ यस्तो एक साइडबाट बोके होइन, माथि गएर कुर्छ। तर केटा मान्छे भनेको त्यति फरक हुँदो रहेछ है। अनि म चाहिँ यस्तै हो साथीहरू, मेरो चाहिँ केही एक्सपेक्टेसन छैन, बस हिँड्न सकोस् भन्ने मात्रै हो। त्यो पनि थाहा छैन हुन्छ कि हुँदैन। अँ दामी देखेँ अहिले त हिले त सिन खुलेर। गाइज, हामी खिन्चोक गाउँको होमस्टेमा आइपुग्यो। यस्तो ड्याङडुङ। के आशिष दाइ बिहान बिहान ह्यान्डसम भएर रोटी सोटी खाएर।
अलि जानु पर्यो नि त, डाँडा चढ्नु पर्यो, त्यही भएर मह खाएर बसेको।
पहिलो ब्रेकफास्ट खिन्चोक गाउँमा आएर चेस, सुक्खा रोटी अनि हनी। हेर्नु न साथीहरू, हनी। गाइज, हामी चाहिँ लागे खिन्चोक गाउँबाट। यता हेर्नु त the, high. हामी दुईवटा मात्र गाइज, केटी चाहिँ लेडी डनहरू हो नि त हामी त। गाइज, यो चाहिँ खिन्चोक गाउँको समूह भवन हो। अनि होमस्टे पढ्न आएनौ?
एक वडा एक रात एक छाक। होमस्टे प्रबन्धन समिति अन्तर्क्रिया कार्यक्रम, दोर्दे गाउँपालिका, नौथर, लमजुङ।
बास। गाइज, खिन्चोक गाउँ चाहिँ यस्तो राम्रो छ, राम्रो घरहरू। अनि आज हामी खानाको लागि तयारी हुँदैछौँ। भात खाएर चलिदिनु पर्ने हुन्छ। यहाँ हेर, खाना खाएर चलिदिनु पर्ने। हाम्रो बाजे पनि आइसक्नु भएछ। गाइज, हामी चाहिँ अब खाना खानु लाग्यो। हानिदिनु भएको खाना हानिदिनु भएको अध्यक्षज्यू?
हजुर।
खाना हानिदिइसक्नु भयो क्या?
एकदम हानिदिनु लाग्यो।
ल हानिदिनु। के हो काले त बोल्दै नबोलिकन खाएको त।
खानेवाला बोल्ने होइन।
खाइदिउँ खाइदिउँ। यता चाहिँ माथि जाने गाइजहरू खाना खाँदै हुनुहुन्छ दाइहरू। अनि हामी चाहिँ खाइसक्यो साथीहरू। अनि यहाँ देखाउँछौँ हामी यहाँको फुपूहरूले कसरी प्रिपेयर गरेर राखिदिनु भएको छ भन्ने क्या चाहिँ यहाँ खाना दिँदै हुनुहुन्छ। परिकार हेर्नुहोस्, तरकारी, अचार, साग, अन्डा। धन्यवाद आमाहरूलाई। Go Salala guys. जाउँ दाइ। Let's go Salala. हामी चाहिँ लाग्यो साथीहरू खिन्चोक गाउँबाट चाहिँ।
अनि हामीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ। तपाईँहरू आमा समूहको नाम के रे? दोर्दी आमा समूहले चाहिँ हामीलाई यहाँ
यहाँ खोल त।
दोर्दी आमा समूहले चाहिँ हामीलाई यहाँबाट बिदाई गरेर पठाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
हस्, शुभ यात्रा अध्यक्षज्यू, शुभ यात्रा। ए आपतको लागि त मिनो खेलो होला। ल नानी सेरामै त मिनो छेनेले हेर यो ओ शुभ यात्रा। शुभ यात्रा देवर माइला, शुभ यात्रा। ल बेले छेनेले हेर यो ओ अनि मनले सोचेको पुगोस्। नौ छ आतमिन ओ रक्षालाई मिन।
ल हिँड्न सक्नु भन्नु मलाई चाहिँ।
ल बेले बेले प्रल खामिन सेरामै त मिनो छेनेले हेर यो।
धन्यवाद, धन्यवाद आन्टीहरू, धन्यवाद।
अब हिँड्नुमा चाहिँ अब हिँड्नु निम्तो खान पाओस्।
त्यो चाहिँ अलिक गाह्रै पर्छ होला। पोज दिएर पुरै के हो रेडी भएन यो ग्रुपहरू। कस्तो राम्रो फुल दिनुभएको हामीलाई चाहिँ दोर्दे आमा समूहले। धेरै धेरै धन्यवाद खिन्चोकको गाउँको दोर्दे आमा समूहलाई हामीलाई चाहिँ यात्रा सफल रहोस् भनेर यहाँ बिदाई गरिदिनु भएको छ। राम्रै हुन्छ होला। मलाई नि के छोड्यो के छोड्यो जस्तो लाग्छ, तर केही छोडे छैन होला। Let's go सलाला in the के होला।
आम्मामामाम।
कता हो गाइज? हेलो, अगाडिको मान्छेहरू त देख्दै देखेन यार। त्यसो माथि कालो कालो मान्छेहरू रहेछ अगाडि। गाइज को मान्छे हो चाहिँ त्यहाँ हिँड्दा हेर्नु न, एक्लै एक्लै भूत जसरी, कोही छैन अगाडि पछाडि। मामा पो रहेछ। यहाँ भारी बोक्नेहरू बल्ल भेट्यो। हामी चाहिँ लास्टै पछाडि बस्यो, यो मामा हिँड्न नसकेर। अनि भारी बोक्ने सोल्टीहरूलाई पनि गाह्रो छ। सोल्टीहरूलाई पनि सोल्टीहरू हो मेरो त, सोल्टीहरूलाई पनि गाह्रो छ। हेर्नु न कति धेरै सामानहरू बोक्या, उनीहरू ग्यास बोक्या बिचरा भाइहरू हो। के रे के रे सोल्टिनी बोकेर लान्छु भने के हो? ल भोलिदेखि आजै बोक्न। ओ के गर्ने? ओ सोलर सबै रहेछ। आम्मा सक्नुहुन्छ अङ्कल?
खै बिस्तारै काम पोहोर त सकेको।
बरु जहाँ पुगिन्छ त्यहीँ आगो पुगिन्छ भन्ने टाइपको क्या। हेर्नु न हामी यस्तो यो दाइ यत्रो फलाम बोकेर आउनुभयो।
समूह कल्याणको भूगो अध्यक्ष।
समूह कल्याणको भुबु अध्यक्षज्यू, हेलो भुबु अध्यक्षज्यू, यस्तै हो।
के गर्नु छ के?
भाप्पे दाइ यत्रो फलाम अलिकति भारी बिग्रेर बनाउनु न। कहाँसम्म हो त यो? माथिसम्म हो कि? ए अँ म त गाइज भइसक्यो म त। बिचरा हेर्नु न
बाटो देऊ बाटो विशेष भाइ जे गर्नु।
खासै भारी छैन र। हुन त हेर्न यहाँ सिलिन्डर एउटा फुल। आफै मान्छे नि डन हो नि त। पुग्नु भयो हाम्रो अध्यक्षज्यू। हेलो हाई गरिदिनु दाइ। ल अहिलेसम्म त सब ठिक छ, अहिलेसम्म त सब ठिक छ है गाइज है। एकदम सबै जोस जाँगरको साथ आइरहेछ। यता चाहिँ को हो चिन्नै सकेन भारीले गर्दा बिचरा। गाइड मान्छे लास्टमा पो हो, के लास्टमा बसेर नि गाइड गर्छ त। ठिक छ ठिक छ। हाम्रो चाहिँ यति हो गाइज ग्रुप। जुगा हेर्नु न, जुगो जुत्तामा त्यस्तो भइरहेको। सौ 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 खुट्टै भुरी हेरेकै छैन। यत्रो ठुलो टोकिरहेको रहेछ यहाँ, टोकेको ठाउँमा टोकेछ काली मेरो त। छेत्ती ओ विकासी मल लाउन बाध्य भयो हामी।
के भन्नु
जुगा धेरै आएर हेर्नु न साथीहरू, हातमा यस्तो भइरह। कहाँ गयो केयर केयर। लौ आधा छिजु क्या हो आयो यहाँ दिदी यहाँ काले हामी पाँचजना चाहिँ के भयो के भयो गाइजहरू। यस्तो जिन्दगीमा यस्तो जुगा चाहिँ मलाई कहिले आएको थाहा छैन।
पानीमा गइहाल्छ नि एकछिनमै,
म 3 चोटि भइसक्यो लिएर आएको।
जुगै देखाएन।
जुगा देखाइसक्यो अघि नै। बी जुगाको त के कुरा गर्नु र। लौ लौ लौ, पुग्नु भयो। हाम्रो भरिया बोक्ने दाइहरूले भेटाइसक्यो। दाइहरू होइन, सरी सल्टियाहरू। उनीहरूलाई किन जुगाएन अन्त? गम्बुट लाएर रहेछ नि त। देखाउने यो पुन्डे हो यो। मैले मायाले पुन्डे भन्छ गाइस, फेरि गणेश घले हो। यस्तो गरुङको भारी बोकेर हिँड्यो गाइस, के भन्नु। मक्खै हुनु भएन त, मक्खा नि भएन, यतिको मक्खा त हुनु पऱ्यो नि गाइस, होइन? अब यिनीहरू सँगसँगै हिँडेर जानु पऱ्यो, हिँड्न नसके नि। यत्री लाग्यो गाइस साथीहरू, कम त गरुङको ह यो त। म त यस्तो देखेँ उनीहरूको भारी ग्यास स्यास सबै बोके होइन। चौतारमा आइपुग्यो, एकछिन त बसौँ गाइस, सो गाह्रो भयो गाइस। यहाँ चाहिँ जुगा फाल्ने कार्यक्रम चलिरहेछ अनि दबाई हाल्दैछ सबैजना। ओए के हो त्यो खुट्टामा? ओ बिचरा, कति धेरै जुगाले त साह्रै गर्यो। हजुर, के अरे हाम्रो ह्यान्डसम आदर्शलाई चाहिँ मेरो मोबाइलबाट भएन अरे गाइज, अनि उसकै आइफोन देखाउनलाई हेर्नु न निकालेको कि मेरो पनि आइफोन छ है भनेर निकालेको अरे। अझै तिनवटा क्यामेरा देखाएको अरे। ल गाइजहरू खाऊ, निकालेर खानु त केही नि हुन्न के दाइ, आफ्नै हात हो। मेरो हातले समातेर म निकालिदिउँ? मैले खुलाउन त मिल्दैन नि त, फेरि के गर्नु? लिनु। अँ है, तर मर्दैन हौ, भाँचेछौ। दोबाटो आइपुग्यो गाइज, तर बिजोग भयो गाइज। हेर्नुहोस् पानीले झ्याम्म झ्याम्म हानेको गाइज हो। यस्तरी त गाह्रो हुन्छ क्या हो बाह्र पुग्न नि। Oh my God. No. So पानी परि बिचरा हाम्रो यहाँ अध्यक्ष दाइले चाहिँ डाइट खुवाउँदै हुनुहुन्छ हामीलाई गाइस। यो चाहिँ एकदम ठुलो कुरा हो। आउनु आउनु। अनि हामी चाहिँ नागाखोरा आइपुग्यो। म त मर्न लाग्यो भोक लागेर साथी। गाइस साह्रै पर्यो हो पानी त, एकदम गाह्रो भयो है दाइ, साह्रै पानी पर्यो। बिचरा भारी बोक्ने भाइहरूलाई नि गाह्रो भइरहेको, हामीलाई त के गाह्रो हुने हो र बिचरो। गाइस हामी चाहिँ पौली डाँडा आइपुग्यो। सडप। अनि यहाँ चाहिँ अलिअलि ओह्रालो रहेछ। उकालो चढ्ने बेला त ओह्रालो नै क्या उस हुन्छ कि। कस्तो भइरहेछ अध्यक्षज्यू?
गाह्रो भएर।
अनि हाम्रो यहाँ खाजा बनाउँदैछ कबिरले। अनि हामी पाँचजना चाहिँ अगाडि। ए यो वर्षको मेमे पोखरीको 5 स्टारहरू है गाइस।
छोड्दा यहाँ प्लास्टिक थियो।
चमक दिनु पर्यो नि त यसो होइन, के गर्नु, थकित भइसक्यो मेरो face, dress. I don't care guys.
अब चाहिँ आउँदैन होला।
यहाँ दाइ चाहिँ फोहोरहरू सफा गर्दै हुनुहुन्छ यहाँ फोहोरहरू होइन, चौतारमा चाहिँ फोहोर गर्नुहुन्न भनेर। अनि यता हेर्नु हाम्रो भरिया दाइहरू। अनि स्ट्रबेरी, खै स्ट्रबेरी देखाउनु त गाइज।
तर नराम्रो परेछ हौ यो त।
अलि राम्रो देखाउनु त गाइज। यो चाहिँ हाम्रो कुन डाँडाको रे दाइ? मार्मी नेचेको स्ट्रबेरी। स्ट्रबेरी।
ल ल ल। यार ओहो दाइ, फेरि दाइ एकचोटि भन्नु त। हजुर दाइ, कस्तो खाएको जस्तै भयो।
के खाम रे आशिष सर?
कफी कफी। आमा यो डाँडामा कफी होइन, हिमालयन जाभा।
कहाँ पाइन्छ? हेर्नु न घाम लाग्तिर अनि रमाइलो लाग्तिर। हामी चाहिँ अब चढ्नु पर्ने हुन्छ। अब लगभग आइपुग्नु लागिसक्यो, लाग्छ 1-1.5 घन्टा।
2 घन्टा लाग्छ होला। गाइज, हाम्रो टोटल दाई भाइहरू चाहिँ 13 जना हुनुहुन्छ अनि प्लस लेडी डन दुईजना छ, अनि 15 जना छ कि। हामी दुईजना मात्रै हो गाइज, भोलि आउँदैछ अर्को ग्याङ। यो डाँडा चाहिँ टाङ्गे डाँडा भन्छ न। अनि यो डाँडाको विशेषता के छ भने बाह्र पुग्नको लागि यो डाँडा चाहिँ जसरी नै पार गर्नै पर्छ भनिन्छ नि। कुनै शिखरमा चढ्नुभन्दा अगाडि ब्रियाङ चढ्नुपर्छ भने जस्तो, होइन? त्यस्तै हो। त्यहाँ दर्शन गर्नलाई पनि यो उकालो चाहिँ च्यालेन्जिङ हुन्छ, सिधै उकालो छ, होइन? अनि त्यही भएर साथीहरू, यो उकालो गर्न अलिक गाह्रै छ। गाइज, हामी चाहिँ त्यो उत्तापट्टि यो होइन, उत्तापट्टिको डाँडा हुँदै आएको होइन, यस्तरी घुमेर यहाँबाट यस्तोरी आएर। अनि त्यस्तोरी हुनुभन्दा बरु त्यो डाँडाबाट यस्तो सिधा भयो भने चाहिँ राम्रो हुन्छ। अनि यहाँ चाहिँ ऊ त रोडबाट पनि देखिरहेको छ, किनकि यो पछाडि चाहिँ पुरानो दुबार हो। त्यहाँबाट आउँदा चाहिँ सजिलो हुन्छ बाह्र पोखरी आउनलाई चाहिँ। बादल सरी वरिपरि पछि लागेर यस्तो बवाल हेर्नु न guys, what a scene, bro. अनि त्यसपछि यहाँ माथि चाहिँ यस्तो दामी डेन्जर डर लाग्दो भिड छ कि साथीहरू, हेर्नु न। This is नाङ्गे डाँडा। अनि कबिर चाहिँ ऊ माथि टुप्पोमा छ, होइन? अनि हामी चाहिँ त्यहाँ पुग्नुपर्छ। त्योभन्दा नि माथि हो क्या अझै जब पुग्नुपर्ने चाहिँ। अनि I'm here, guys, you know can't, म बिस्तारै हिँड्यो स्लोमा। यो मान्छे चाहिँ आइपुगेर कति भयो त है? लगभग यो एउटा एक निन्द्रा नै पुग्थ्यो होला यो सुत्या है। अनि म चाहिँ
मान्छे चाहिँ कालो हो तर सिन चाहिँ बबाल आउँदो।
म चाहिँ बडा मुस्किलले आइपुग्यो साथीहरू।
हेलो।
मेरो सास, मेरो मुटु पङ्गले।
पाउनु सोच्नु पम्पिङ जाने दाइलाई जाडो भएर ज्याकेट जाउँ।
राम्रो अनि चुलाङ बाटो पल्लिने नि।
Okay, sorry.
अनि मेरो चाहिँ मुटु यहीँ आइसक्यो गाइज, लिटरली। अनि आशिष दाई चाहिँ अगाडि अगाडि गएर खाइ खाइ देखाउँदैछ भोक लागेको बेला, होइन? आएको त जाडो भइसकेको छ। अनि मैले पछ्याएर घि फानिदिएको 12सम्म, भरे बेलुका नभएसम्म, जाडो नभएसम्म घि फानिदियो।
धन्यवाद छ।
जाडो गिफ्ट। जाडो नभएसम्म घि फानिदियो।
दिन्छु म।
Thank you दाई। Oh my God. Over acting कि 10 रुपियाँ काटो।
के हो?
के?
यति मुसो तिमी।
फुलै फुलको बगैँचामा मेरी माया, शर्मै लाउने पिराती नै लौ कि आज। लैजाऊ मलाई कहीँ कतै। अबि my God guys, finally आइपुग्यो। अनि घर चाहिँ यहाँ छ। ओ, दामी बनाएर रहेछ नि त घर त, वाल साल हालेर। अनि सिँढी चढ्दैछ साथीहरू म चाहिँ। अनि ओ, दामी बनाएर रहेछ। भोलि बिहान देखाउँछु ल राम्रोसँग चाहिँ। अनि आइपुग्यो है म चाहिँ, खुसी लाग्यो। जे होस्, बन्दोबस्तै रहेछ बस्ने ठाउँ चाहिँ। बाज्यू, तपाईँ त अघि नै आइपुग्नु भयो क्या हो? 3 बजे ओए ओए गाइज, सुत्ने ठाउँ त बबालै रहेछ त। गाइज, हाम्रो यहाँ बाजे चाहिँ बिचरा छिट्टो आइपुग्नु भइसक्यो। बाजे अगाडि हिँड्नुभएको थियो।
म यहाँ आएर पानी धरेर आउने बेलासम्म म यहीँ थियो।
हो र बाजे?
यहीँ आइपुगेको।
हामी त कहाँ थियो। अनि बाजे चाहिँ आएर नि बिचरा आगो सागो फुकेर दाउरा खोज्नु भएछ। यहाँतिर दाउरै पाउँदैन साथीहरू।
त्यतिकै बसेको त झन् झन् बेसी जाडो भयो।
उहाँ नै हो गाइज, हाम्रो बाजे चाहिँ 80 वर्षको बाजे जाँदै हुनुहुन्छ भनेको चाहिँ। चिसोले हेर्नु न, ग्यासको पाइप नि यस्तो भइसक्यो।
खाने कि।
म चाहिँ अनि अब बेलुका भइसक्यो त।
ब्लिडिङ लास्टै भयो मेरो त, लास्टै ब्लिडिङ।
यो उस दलिन न मामा।
खोइ।
जुगै हिँड्न आयो होइन। फाइनल्ली दाइहरू पनि आइपुग्नु भयो अनि भारी बोक्ने बिचरा भाइहरू पनि आइपुगिसक्यो। लास्टै गाह्रो छ।
एकचोटि यसो बोलिदिनु।
ल दाइ, कस्तो भयो आजको यात्रा?
यसो नाम लिउ न त्यहाँ।
अध्यक्षज्यू तमु कल्याणको।
हाई।
हाई।
के छ, के छ बहिनीहरूको?
लास्टमा त के छ बहिनीहरू? रमाइलो हुनुहुन्छ सबैजना।
रमाइलो गर्ने कि।
दाइ भर्खर आइपुग्यो कि, त्यही भएर के रमाइलोको मुडो हुनुहुन्छ।
योहरू फेरि उसो भयो नि त।
अँ, भारी है बिचरा।
सन्चो भएन।
सन्चो भएन? के भयो?
त्यहाँबाट फेरि केटाले अर्को सुजनले बोक्नु लगाएर त्यो दुईजना चेज गर्यो कि।
पिल्ले।
लिएर आयो भने ओह
बिचरा।
बढी।
उनीहरू चाहिँ लास्टै ठुलो भारी बोकेको थियो कि गाई, अनि सास बढेर।
त्यो औषधि अहिले खाना खाएर।
हाम्रो चाहिँ बत्ती नि बल्यो। हामी त पुरै बन्दोबस्तको साथ आएको नि त दाईहरूसँग। अनि सोलर पनि बल्यो। गाइस, त्यहाँ चाहिँ दाजुभाइहरूले कफी बनाउँदै हुनुहुन्छ। म चाहिँ त्यहाँसम्म पनि गएर देखाउन सकेको छैन because आगो छोड्न मन लाग्छ छैन। अनि आजको हाम्रो स्ट्रङ मान्छेहरू चाहिँ यहाँ दाईहरू हुनुहुन्छ। स्पेसल दुध कफी कहाँ पाउँछ यस्तो? यस्तो त पाउँदैन त गाइस। यहाँ चाहिँ ब्ल्याक कफी। गाई चिसो लागेर अनि मेरो सोल्टीलाई चाहिँ म यहाँ के भन्छ
दिउँसो मैले बोकेर ल्याएको नि भन्नु तँलाई।
मालिस गर्दैछ। ए, कहाँ पाउँछ यस्तो सोल्टी नि तैँले?
ढाड सड्किने बोकेर मान्छेले यहाँ।
मलाई त बोके होइन है। यस्तो प्यार गर्छु नि त म, प्यार। Don't be jealous है यसको गर्लफ्रेन्डहरू। हरू के फेरि हरू गर्लफ्रेन्डहरू, don't be jealous, he's my like के भन्नु के भन्नु मेरो इङ्ग्लिस। अरूको बुढीहरू पनि नरिस ल, अन्टी लभर सायद त अन्टी लभर भन्ने कि बनाउनु पर्छ त है। दाइहरू चाहिँ बिचरा यहाँ खानाको लागि पनि बिजी हुँदै हुनुहुन्छ।
फेरि पेट खाली हुन्छ।
अँ के दाइ है, पकाउन खानको लागि बनाउनु पर्यो है दाइ। अनि हाम्रो बाजे चाहिँ, बाजेको लागि चाहिँ दाइहरूले केही सुपहरू बनाइदिनु भयो। बाजे चाहिँ छिट्टै सुत्नुहुन्छ नि त, हामी त बिस्तारै सुते पनि पुग्छ। अनि त्यही भएर दाइहरू चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। मेरो चाहिँ टिस्यु हेर्नु न, यति धेरै भइसकेको छ, पोको पारेर फाल्नुपर्ने हुन्छ। गाइस, हाम्रो स्पेसल 1 2 3 4 5 6 7। आमा,
अब पकाएपछि झन् झन्
बबाल हुन्छ है दाइ। स्पेसल स्पेसल खाना बनाउँदै हुनुहुन्छ हाम्रो दाइ। अनि उहाँ चाहिँ पानी के भन्छ उयो वेस्ट गर्ने मान्छे, टिस्यु त पानीभित्र हालिदिन्छ। अनि के गर्नु, किन रुनु भएको क्या आज छिजु? नरुनु होइन गाइज। अक्कबरे हेर्नु न, फेभरेट अक्कबरे। अँ दाइ। अनि यहाँ अङ्कल चाहिँ प्याज र लसुन आयो। गाइज हेर्नु न दाइहरू।
प्याज।
अनि किन गरौँ नहुने है दाइ, यत्रो हो। अनि
फेरि निकै दिनलाई चाहियो
हामीलाई 4-5 दिनको लागि यत्रो सामानहरू ल्याउनु भयो।
कम्तीमा बढ्न सक्छ।
धेरै गाह्रो छ बोकेर ल्याउनेहरूलाई। बाजेको त म्याट पनि टल्किया है, टिलिक टिलिक। आमा, श्रीमान हो दाइ।
श्रीमान भनेर पनि त्यो के हो, काउन्टरमा बस्दो रहेछ नि त्यो है, के हो, यस्तो कपडा लगाएर होइन, मलाई सोधेर छोड्ने के हो भने, छोड्ने के हो भने, छोड्ने भनेर पो यत्रो भइसक्यो। तपाईँ त जेल गइहाल्छ नि। अब जेल गयो भने म मारिदिनु है भन्ने, त्यस्तै भन्ने ननु दाइ थियो है।
गफाडी दाइ। अनि हाँस्ने मान्छेहरू सब आफ्नो तालमा छ। अनि म हेर्नु किनकि 9, 10, 11 बज्न लागिसक्यो अनि अहिलेसम्म खाना खाएन गाइस, गाह्रो छ। अब चाहिँ सुत्छु म त। गाइस, बिचरा दाइहरूले खाना बनाएर अब खाना सर्भ गर्दै हुनुहुन्छ। काट्नु के यो त दाइ, ठुलो हुन्छ नि यो त, ठिक गरिहाल्नु है दाइ भात। गाइस, आज बेलुकाको खाना चाहिँ रेडी भइसक्यो। अनि हामी चाहिँ 11:30तिर खाना खाँदैछौँ।
आइपुगेको त क्या दामी घाम लाग्दिएर। अनि हाम्रो यात्रा चाहिँ आज यहाँबाट माथि हुनेछ। Let's see guys कस्तो हुन्छ। अनि यहाँ दाजुहरू चाहिँ इन्जोय गर्दै हुनुहुन्छ घामलाई। गाइस, मैले चाहिँ हिजो तपाईँहरूलाई हामी बसेको घरको टुर दिएको थिएन, म अहिले दिन जाँदैछु। अनि यहाँ चाहिँ हामी यस्तो दामी घरमा बसेको थियो कि साथीहरू, बाह्र पोखरीमा चाहिँ। अनि यस्तरी उसालेको छ। यहाँबाट चाहिँ सिँढी छ हो, घर चाहिँ यत्रो ठुलो छ। अनि यता पछाडि नि पुरै वाल छ क्या ट्याक्क। यहाँबाट चाहिँ भेडा बाख्रा भैँसीहरू नजाओस् भनेर अनि यहाँ सिँढी हाल्नु भएको रहेछ। अनि घर पनि यस्तो बन्दोबस्त तरिकाले बनाउनु भएको छ। अङ्कलको चाहिँ ड्युटी सुरु भइसक्यो। यस्तो सास बढ्यो मेरो चाहिँ। अनि यत्रो ठुलो छ कि सामानहरू सबै अड्डे। पहिला बाह्र पोखरी आउँदा कस्तरी बसिन्थ्यो साथीहरू, अहिले आउनुलाई कुनै चिन्ता छैन। अनि भित्र हेर्नु न, यस्तो दामी छ, काठ काठ ओछ्याएर होइन, पुरै दामी छ दामी। दाइ, कसले बनाउनु भयो, बनाएको रे यो घर? कताको मान्छेले रे? दाइ, कसले बनाएको यो घर?
यो त खासुरको एकजना स्मृति यहीँ लेखेको छ नि, लिलीमा स्मृति भन्ने।
हो, स्मृतिमा बनायो यो घर?
स्मृतिमा।
हो, स्मृतिमा बनाएर रहेछ गाइज।
ल नमस्ते सबैजनालाई। हामी मेमे पोखरीको यात्राको दोस्रो दिन आज हामी बाह्र पोखरीको यो धर्मशालामा छौँ। विशेष गरेर आज हामी चाहिँ तमु कल्याण युवा क्लबले आयोजना गरेको कार्यक्रममा छौँ। यता चाहिँ टक्क अहिले चाहिँ खाना खाइरहेको छ सबै। यहाँ भ्लगर कामनालाई मैले खिचिदिएको छु। फेरि आफै यो क्यामेराम्यान चाहिँ पर्दा पछाडि हुन्छ, तर क्यामेराम्यानको महत्त्व धेरै हुन्छ, त्यही भएर मैले गर्दा यति। हेलो,
तारिफ गर्न सक्नु। ल गाइज, हामी चाहिँ बाह्र पोखरीबाट लागेको है। फोहोर सोहोर सबै जलाइदियो हामीले यहाँ। अनि यहाँ ready to go we are. बाह्र आइपुगेको त झन् भारी त कम कम होला नि त, झन् थपिदिन्छ त यार। गाइस, लागेको ल। गाइस, रेस्ट टाइम, रेस्ट गर्दै हुनुहुन्छ। हेलो दाई।
हेलो बहिनी, कामना बहिनी।
आउँदै हुनुहुन्छ। थकित छ।
थकित छ।
बिहानको सिन कस्तो थियो गाइस, अहिले हेर्नु न एकछिनमै।
एकदम बिहानको कति राम्रो थियो।
तर ठिकै छ, यस्तोमै हिँड्ने भनेको। म चाहिँ फ्ल्याट भएँ हिँड्दा हिँड्दा। I'm done guys. यो चाहिँ के हो, डाँडामा आइपुग्यो, नेप्ले माडी आइपुग्यो गाइस। अनि हामी नेपाली टुरिस्टहरू मात्रै छौँ गाइस यहाँ। अनि म चाहिँ थकित भएँ साथीहरू, म सक्दिनँ। भगवान्, तपाईँ किन यस्तो टाढा बस्नुहुन्छ भगवान्? अलि तल तल बस्न मिल्थेन र भगवान्? अन्त दिदी, गाह्रो भइरहेछ, मजा आइरह। एक निन्द्रा सुत्न पाए अझै मजा आउँथ्यो गाइस। मलाई रुन मन लाग्छ। मेरो भारी बोकिदिने रे कालेले गाइस, म हिँड्न नसकेर। Thank you Soaltee, तिम्रो 100वटा गर्लफ्रेन्ड भए पनि सबै खुसी होस् तिमीसँग, कोही नाराज न। देख्छ हौ उकालो त।
कति मजा।
गाइस।
म भन्न, म त बाटोमा जति केटी भेट्छ सबको भारी बोकेर हिँडेको।
गाइस, कबिर तामाङ चाहिँ हाम्रो अन्त सिस्टर र मेरो झोला बोकेर जाँदैछ। अन्त कबिर अनि हामीतिर चाहिँ यस्तो नाची नाची हिँड्दा छु म त गाइस, एउटा झोला मात्रै ब्याग मात्रै लिएर। ग्रुपमा दुईजना मात्रै केटी भएपछि यतिको फ्री त दिनु पऱ्यो नि, नत्र फेरि सर भेट्छ नि।
होइन त गर्ल्स?
हो, हिजो राति मलाई बिचमा सुताएको थिएँ दुईजनाले, त्यही भएर बोक्थ्यो।
साथीहरू, यो चाहिँ च्यार्बो डाँडा सरर हेर्न सक्नुहुन्छ। What a beauty. And हाम्रो बिचमा दाई के भन्छ, सुनमा सुगन्ध छरिएको जस्तो देखिरहेको छु। झोला बोकिदिनु लागि यति फकाउनु पर्ने हुन्छ। हेलो कालु, के छ कालु? बस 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 बस। गाइज, हामी पाँचजना टुरिस्ट चाहिँ हरायो, बाटो बिच हाल्दैछ कालेले। कबिर गाइड थियो, बाटो छोडेर अन्त हिँड्दैछ होइन, बाटो त मुनि रहेछ, यत्रो उकालो चढिसक्यो। भैँसी गोठालो भेट्यो धन्न। अनि उहाँले चाहिँ बाटो यता होइन, बाटो देखाइदिन्छु भन्दै हुनुहुन्छ। यहाँ मेमे लेखेको रहेछ, तर हामी चाहिँ माथि हिँडेर हेर्नु न, दाइहरू मुनिबाट आएको छ होइन, हामी चाहिँ यो माथि गइदिएछ कि, अनि हराइदिएर हामी त बाटो बिराइछ गाइज। गाइज, भैँसी गोठ रहेछ यहाँ चाहिँ। यो मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ, तपाईँहरूले यदि हेर्नुभएको छ भने, I mean notice गर्नुभएको छ भने होइन, यस्तरी बस्नुहुन्छ कि गोठालो बाजेहरू, यस्तरी बसेर जिन्दगी जिउनु पर्ने रहेछ होइन, जसो तसो उनीहरूको जिन्दगी यस्तरी काटिरहेछ। फाइनली फाइनली आयो गाइज। कत्रो ठुलो घर बनाएको रहेछ तर यार, ओ my, व्यवस्था छ हौ अहिले त। मेरो पोखरी आउन चाहनु भने महानुभावहरूको लागि। मेरो चाहिँ एकदम सास बढ्यो कि साथीहरू, जति माथि हाइटमा आयो त्यति नै बढ्छ नि त। अनि निकै हिँड्यो, हिजो 12 घन्टा, आज 5.5-6 घन्टा त हिँड्यो। Oh my God. अनि यस्तो राम्रो बनाएको ठाउँमा यो भेडी गोठालो भैँसी गोठालोहरू हेर्नु न, यस्तो गरिदिँदो रहेछ कि। भेडा बाख्रा राख्ने होइन नि भनेको कि, त्यति त बुझिदिनु पर्ने हो। हिलो हिलो रहेछ। अनि हामी बस्ने यता व्यवस्था गर्दै हुनुहुन्छ दाइहरूले। ठिक छ, यता ओभानो रहेछ, यतिकोमा चल्छ। हिजोको जति छैन तर कम पनि छैन। हेर्नु त यस्तो धुवाको चुरोट नखान धुवा। अलि धेर फाल्नु न। अबुई। अनि हामी चाहिँ आगो ताप्दैछ साथीहरू।
गिलास निकाल्नु त दाइ। गिलास कसले के अरे सैला।
Shut up! तिमीहरूले हात छ, काट्नु छ।
चटपट। हेलो, नमस्ते सबैजनालाई। म चाहिँ यहाँ कामना बहिनीको भ्लगबाट आउँदैछु। अझ हामी तमु कल्याण युवा क्लबले चाहिँ आयोजना गरेको एउटा धर्मशालाको उद्घाटन कार्यक्रममा सहभागी भएको छ र दोस्रो दिन आज हामी यो के ठाउँ रे दाइ? थोती है? ए, कोम्रो डाँडामा छौँ हामी, कोम्रो डाँडाको यो धर्मशालामा। अहिले चाहिँ हाम्रा आदरणीय दाई मैला दाई र हाम्रा कामना बहिनी चाहिँ स्पेसल्ली यहाँका हाम्रा टिमलाई चाहिँ कफी खुवाउने जमर्को गरिरहेछ। धेरै धेरै धन्यवाद उहाँहरूको टिमलाई। यता आफ्नो साथीहरू हुनुहुन्छ यहाँ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, केही भन्न चाहनुहुन्छ?
नमस्ते, नमस्ते।
यता हाम्रो सचिवज्यू। अध्यक्षज्यूले नमस्तेमै सकाइदियो। भनेपछि उहाँले समर्थन छ भन्ने कुरा भयो। हेलो, नमस्ते एभ्रिवान, हामी आशिष तामाङ। अहिले चाहिँ हामी कोम्रो डाँडामा छौँ। विशेष गरेर यो मेरो पछाडिको ब्याकमा देखिएको यो भवन चाहिँ दोर्ती गाउँपालिकाको आयोजनामा निर्माण गरिएको भवन, यो कोम्रो डाँडामा धर्मशाला भन्ने गर्छ हामी। चाहनुहुन्छ आफ्नै भ्लगमा, ल थोरै भन्नुहोस् त हजुर।
गाइज, म चाहिँ आफ्नो यहाँ गाइज मात्रै आउँछ कि मलाई चाहिँ, दाजुभाइहरूलाई चाहिँ मिठो ब्ल्याक कफी खुवाउँदैछौँ, किनकि एकदम चिसो छ साथीहरू। अनि हाम्रो चाहिँ यहाँ खाना पनि तयार हुँदैछ अब चाहिँ हामी।
ए, यो ब्ल्याक कफी है?
यस, लिनु तपाईँ नि एउटा बरु लिइहाल्नुहोस्।
ल, अध्यक्षज्यू।
हजुर दाइ। ल, अझ हामी दोस्रो दिन सबैजना खुसी हुनुहुन्छ। ल, मेरो हातमा चाहिँ एकदम ब्ल्याक कफी, सिङ्गल सट। विशेष गरेर हाम्रो माइला दाइ र कामना बहिनीको यो एकदमै मेहनत, अथाह मेहनत र प्रयासबाट यो कफी निर्माण गरिएको छ, ए सरी, कफी बनाएको छ।
गाइज, हाम्रो आजको स्पेसल तरकारी प्योर सेर यस्तो दामी छ, हेर्नु न।
खान्छ नि त नि। यहाँ मामाले कटिङ गर्दै हुनुहुन्छ। गाइज, नाइट भ्यू हेर्नु, night view, what a view, looking beautiful guys. तर यो भोलि बिहान नै यसरी बादल आयो भने चाहिँ यस्तो बब्बाल देख्छ कि होइन। तर अहिले त बेलुका त खासै उसै छैन कि। यस्तो दामी जुन लाग्यो हेर्नु न। वाउ, what a जुन। कोम्रो डाँडामा गाइज यस्तो जुन लाखा होइन बेलुका। अनि यता चाहिँ ऊ घाम के भन्छ गाइज। म चाहिँ मभन्दा पनि ठुलो कुकरमा आज अब चाहिँ खाना तताउनु लाग्छ यहाँ। उ त्यो उता त उतापट्टिको यहाँ पनिरको तरकारी, ए पनिर मात्रै आउँछ भनेको उसको बनाउनु लाग्छु है। काम तामा चाहिँ काम गर्छ गाइज। यति हो आजको लागि चाहिँ। म भ्लग पनि इन्डिङ गर्न चाहन्छु साथीहरू। चिसो एकदम छ अनि भात चाहिँ अब अलिक ढिलो होला जस्तो छ। अनि मोबाइलहरू चाहिँ अफ गरेर म सुत्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर म चाहिँ अफ गरिदिन्छु साथीहरू। भोलि बिहान भेटौँला। पार्ट 1 यति नै थियो। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि म नेक्स्ट भिडियो लिएर आउँछु तपाईँहरूको माझमा, हेर्दै गर्नु होला। Bye bye guys, see you.